चलचित्र समाचारका साथमा Nepali Rajatpat dot com, Budhasubba digital private limited, Digitainment private limited.
चर्चित हास्य कलाकार निर्मल शर्मा गैंडाको निर्देशन रहेको चलचित्र चकलेट अहिले पोस्ट प्रडक्सनको अन्तिम चरणमा रहेको छ। अभिनेत्री पूजना स्त्रीले निर्माण गरेको यो चलचित्र मार्फत शर्मा पहिलो पटक चलचित्र निर्देशनमा उत्रिएका हुन्। पहिलो रिलिज नहुँदै अरू दुई चलचित्र निर्देशनको तयारीमा उनी छन्। तीन चलचित्र निर्देशनपछि मात्र आफ्नो भाग्य परीक्षा हुने निर्मल बताउँछन्।
मैले आफूले तिनवटा सिनेमा, मेरो मापदण्ड तिनवटा सिनेमाको हो, तिनवटा सिनेमा मैले साइन गरेको छु। एउटा यो चकलेट भइहाल्यो, ब्रासलेट पनि र त्यसपछि बन्ने चलचित्र पनि। यो तिनवटा चलचित्रलाई मैले मेरो परीक्षाको रूपमा आफूलाई लिएको छु र यो चलचित्रमा म 70% मार्क्स आएन, सयमा चाहिँ 40मा पास हो। 70% मार्क्स मैले ल्याउन सकिनँ भने मेरो यो तिनवटा चलचित्रपछि म चौथोमा फेरि कोसिस गरेर अब चाहिँ राम्रो बनाउँछु भनेर लाग्दैन। मेरो निर्धारण यो तिनवटा चलचित्रले हुन्छ।
चकलेटले बालबालिकाको कथा उठाएको छ। खुसी गुरुङ, प्रीतिमाया गुरुङ र केशव तामाङले चलचित्र निर्माणमा पूजनालाई सघाएका छन्। चलचित्रमा पूजना स्त्री, आयुष्मान घिमिरे, अनुज साके, नम्रता झा, केशव भट्टराई लगायतको अभिनय रहेको छ। यसमा अर्जुन पोखरेल, शिखर सन्तोष, रायन कार्कीको सङ्गीत रहेको छ। योगेश घिमिरे निर्देशित चलचित्र भुलभुलैया अहिले प्राविधिक कार्यको अन्तिम चरणमा पुगेको छ। महाराजगञ्ज स्थित रेड स्टुडियोमा प्राविधिक कार्य भइरहेको निर्देशक योगेशले बताए। चैत्र 13 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने यो चलचित्रमा जीवनले फेरि नितासँग रोमान्स गरेका छन्। चलचित्रमा सोहित मानन्धर, देशभक्त खनाल, मोहन निरौला समेतको अभिनय रहेको छ। आरुष इन्टरनेसनलको ब्यानरमा निर्माण भएको चलचित्र भुलभुलैयालाई दिनेश कुमार पोखरेलले निर्माण गरेका हुन्।